छु पुरै छाम्यो। ज्याकेट नलिएर आएको छ नि यो झन् यति यति यस्तो छ।
यो चाहिँ वाटरप्रुफ भनेर लिएर आएको त गाडी त सबै फ्याट्टै भयो यो ज्याकेट चाहिँ। सो हेलो एन्ड नमस्ते, आयो सबैजना सञ्चारमा हुनुहुन्छ होला। सबैजना मेरो ग्याङलाई चाहिँ एकदमै माया छ है त। अनि अहिले के गुड आफ्टरनुन भनौँ कि गुड मर्निङ भनौँ, सायद गुड मर्निङ नै होला है। 12 त अझै बजेको छैन नि त। अनि त्यही हो साथीभाइहरू, आज चाहिँ अब यसो टाउको साउको नुहाउनु पऱ्यो। आङ त अब हिजो अस्ति नुहाएको, आज 3 दिन भयो। अनि आज यसो कहीँ कहीँ जान लाग्छु नि त म, धेरै टाढा, धेरै टाढा त होइन, कतै यसो पाहाडतिर जानु पऱ्यो भन्ने चाहिँ मेरो सोच हो। अनि जान लाग्छु, यसो नुहाइधुवाइ त गर्नु पऱ्यो। गाडी अहिले बाटोमा केटीसेटी भेटिएपछि त गाह्रो पर्छ नि त, कस्तो गनाहो भन्यो भने त गाह्रो पर्छ। त्यही भएर चाहिँ अब मस्त लगाएर नुहाइधुवाइ गरेर चाहिँ जानुपर्छ। अनि कस्तो फोहोर भएको छ मोबाइल पनि यार, मान्छे जस्तो भयो नि मोबाइल त फेरि सफा हुनुपर्छ क्या। अब खानासाना घिचेर चाहिँ घोराइ साथी र म जान्ला हो, त्यो साथी जान्छ कि नै यार। अनि हेरेर जाऊँ, भिडियोमा बनिराख्नुहोस् है त। ल त साथीभाइहरू है, अब चाहिँ म लगभग लगभग रेडी पनि भइसकेको छु। अनि अब जानु पऱ्यो। अनि हिजो चाहिँ ऊ पनि किनेको थिएँ साथीभाइहरू है, तपाईँलाई म देखाउँछु। यो के हो गाडी किन खुल्दैन त? यो चाहिँ के भन्छ भने यो माइक चाहिँ किनेको थिएँ मैले है, भिडियो सर्ट फिल्म बनाउँदाखेरि सजिलो हुन्छ भनेर। साउन्ड अलि आउँदैन नि त, अलिकति हावा लाग्यो होला, त्यही भएर चाहिँ यो मस्त लगाएर यो चाहिँ किनेको थिएँ मैले। गाँड फाट्यो नि यार यो किन्दाखेरि, बसेको महँगो भन्छ त यार यसलाई पनि। अनि अन्त यो अलि मैले पाएछु भने गाडी वहीँ गएर पनि म सर्ट फिल्म बनाउँछु तपाईँहरूको लागि। अनि अब के के लुगाहरू अलिअलि प्याक हान्नु पऱ्यो। यो भयो। अनि त्यो यो ज्याकेट त्यो होइन, एक जोर हाल्नु पऱ्यो क्या होइन, भोलि बस्ने पर्सि त आइहाल्ने हो होइन, किन चाहियो गाडी। साथीभाइहरू है, अब चाहिँ टक्क लगाएर अब हिरो पनि भइसक्यो मान्छे त यार। अनि यो दुई लम्बरी यो चना चाहिँ अन्तिले मगाउनु भएको छ, अन्तिले लगिदिनु छु। अनि मेरो लुगाहरू चाहिँ यो नयाँ ब्यागमा चाहिँ प्याक भइसकेको छ। के हो ए, यहाँ चाहिँ एउटा बच्चा निस्किसक्यो, यसले निकालिसक्यो अस्ति। फेरि अर्कोले अर्को बच्चा हेर्छु नानी, बच्चा निकालिसकेको छ मैले त्यो। अनि यहाँ चाहिँ अन्डा पारेको छ अर्कोले। जस कुमारी, यो अर्कोले बच्चा निकालेछ, त्यो तोड्दैछ है, यो अलि नयाँलाई तोड्दैछ, तर फेरि ठुङ्गाठुङ गरेर मारामार गर्लान्। ल त गाडी कस्तो लागिरहेको छ ओजन? अनि त्यो यो उकालोमा चाहिँ हिँड्न सक्दैन नि त, त्यही भएर चाहिँ अब टक्क लगाएर चाहिँ अब मस्त लगाएर हिँडिरहेको गाडी। अब अटोले तान्न सक्दैन, गाह्रो छ पहाडहरू होइन, यस्तो मस्त नेचुरल भाइब हान्दै मस्त लगाएर चाहिँ जाने, दगुर दगुर दगुर। अनि दामी छ जस ठाउँ चाहिँ, अझै 1 घन्टा जति लाग्छ होला। हँ किन झेलाइरह साथीभाइहरू, के गर्नुहुन्छ? यस्तो गाह्रो छ अटो हेर्नु त, बल्ल बल्ल यो उकालो चाहिँ भस्मै उकालो छ क्या। अनि त्यो भएर चाहिँ यहाँ हिँड्नै गाह्रो फातिरहेछ अटोलाई पनि। अब एकछिन आज त यार फाइदा पनि पऱ्यो नि त यार, कहाँ जहाँ जानु बेला फाइदै फाइदा। आज चाहिँ मेला पनि छ अरे क्या माथि चाहिँ, थाहा थिएन मलाई। आज बुद्ध जयन्ती पनि हो। कापु ए चुकिलो होला। अनि आज बुद्ध जयन्तीको दिन चाहिँ आज मेला रहेछ, मेलामा लड्कीहरू हेर्न जानुपर्छ है।
के ल्याएर जाने होइन?
ए मेला जाने भाइ। अनि साथीभाइहरू यो माथि डाँडा देख्न सक्नुहुन्छ होइन, यो डाँडामा चाहिँ पहिला हाम्रो बाउ हुँदै त्यो डाँडै डाँडा बाउसँग चाहिँ आउँथ्यौँ कि हामी अन्टी घर जान्थ्यौँ। अन्टी घर चाहिँ यतातिर पर्छ नि त, आउनु लागिसकेको छ। त्यो डाँडै डाँडा टक्क हिँड्दै हिँड्दै यस्तो रुपारी स्कुल छ एउटा, गइन्थ्यो यार। गाह्रो छ के गर्ने। मामा घर चाहिँ उ त्यो पारी हो, हाम्रो बाजे घर कुन हो भनेपछि ऊ पारी हो। त्यो।
फेरि मामा घर पर्छ त्यहाँ पारी, त्यहाँ थिए बाजे बुढीहरू त्यहीँ उ गरेको। अहिले चाहिँ कान्छो मामाहरू चाहिँ अझ यहीँ बस्छन्, तल पनि छ जग्गा किनेको। हाम्रो घर चाहिँ त्योदेखि उतातिर पर्छ साथीहरू। एक दिन मेरो गाउँतिर पनि म जान्छु तपाईँहरूलाई देखाउन। ल त गाडी हामी चाहिँ यहाँ स्टेसनमा आइसकेका छौँ होइन, लाखुर डाँडा बजारमा चाहिँ आइसकेका छौँ। हाम्रो अन्तिको घर चाहिँ यता तलतिर हो होइन, यो डाँडादेखि तल चरीबाङ भन्ने ठाउँमा हो हाम्रो अन्तिको घर चाहिँ। अनि हामी अहिले अन्तिको घर नगएर चाहिँ हामी मेलामा जान लाग्छौँ। मेला चाहिँ यतातिर पर रहेछ। यस्तो बवाल भ्यू आउने ठाउँ छ नि त्यहाँ एउटा डाँडा चाहिँ, आमामा
त्यो डाँडा जाने होइन गाइस, तर
त्यो डाँडादेखि चाहिँ चढेर जान्छ सरमा।
डाँडा चढ्ने अझ
यस्तो बवाल छ नि साथीभाइहरू। त्योमा मैले पोहोर नै यही दसैँमा भिडियो बनाएको थिएँ होइन, बवाल थियो यार। त्यो मैले बनाएको थिएँ नि भिडियोहरू, त्यही डाँडा हो क्या।
बहिनीसँग
अँ बहिनीसँग बनाएको त्यही डाँडा हो क्या। टक्क लाएर जाने हो मेलामा के कस्तो हुन्छ, लड्कीहरू पनि आउलान्। ल त साथीभाइहरू, अब चाहिँ बवाल बवाल भिडियो हुन्छ नि, भ्यू तपाईँहरूलाई चाहिँ देखाउँछु गाडी होइन, एकदम बवाल छ। के भन्नु र यार, यता हेर न होइन, यो चाहिँ कोइला खाने जस्तै देखिरहेको छ। तर चाहिँ त्यो पारीको त्यो डाँडा चाहिँ अलिकति त्यो डाँडा देखिरहेको छ, त्यो डाँडामा गएर पनि हामी टक्क लाएर भिडियो बनाउँछौँ। अनि हाम्रो सोधन दृष्टिलाई कस्तो लागिरहेछ?
बबाल।
बवाल लागिरहेछ। खै यहाँले यो झोला लगा सक्छौँ, अझ जानुपर्छ। अब हामी चाहिँ यहाँ माथि गर्छ सुटिङ गर्छ, एक दुईवटा बनाउँछ। अनि यहाँ चाहिँ हामी पर्सि जाँदाखेरि आउँछ क्या। यो हल्का टिकटक बनाउनु पर्ने थियो, यहाँ फेरि कसले सिसा फोरेर फालेर रहेछ, डाँडामा घुस लाएर फेरि खट्ट मलाई टक्क लाएर अब हिरोवाला स्टाइलमा तिमी आज भोलि किन बोल्दैन वाला के। ल ल त गाडी अहिले चाहिँ होइन, यो डाँडामा चाहिँ बवालवाला डाँडा छ, भ्यू पनि चारैतिरको भ्यू पनि देखिन्छ क्या। यो चाहिँ जानुपर्छ गुर्के। वाह, त्यहाँ चाहिँ डह्रो लड्कीहरू गइरहेको छ यार। आमा गाडी डह्रो धौ भयो त। स्वर्गद्वार चाहिँ यतातिर पर्छ साथीहरू है, उतातिर चाहिँ पर्छ स्वर्गद्वारी। यहाँ हेर न डाँडा, भ्यू हेर न, भ्यू बवाल छ साथीहरू, बवाल छ यार। यो चाहिँ साथीभाइहरू है, यो चाहिँ मेरो जन्म, म जन्मेको वडा पनि हो है यो है, 19 नम्बर वडा हो। घर चाहिँ यतातिर पर्छ मेरो, यो डाँडादेखि तलतिर पर्छ मेरो घर चाहिँ। एकदम यो चाहिँ यार सिसै सिसा छ त यार, गाड फाटेर त्यहाँ दगुरेर जाने मनहरू पनि डर आएको छैन, डह्रो सिसा चाहिँ परेको छ। यो चाहिँ नराम्रो काम भयो साथीहरू, तर भ्यू चाहिँ बवाल बवाल छ। सिसा जाक्यो भने घर फर्किनु भइहाल्छ। पऱ्यो मामा घर चाहिँ। भाइहरू अब चाहिँ हामीले यहाँ भिडियो पनि हानिसकेको छ, पानी पर्न लागिसक्यो होइन। अब यहाँ भिडियो सुटिङ गर्दा दामी दामी भिडियो, एउटा भिडियो लास्टै गाड फाट्यो, हामीले चिक्स रिसाएछ, केही सम्झ सुटिङ होइन। अब चाहिँ ऊ त्यहाँ मेला जानुपर्ने हुन्छ, पानीले भिजाउनेवाला छ पटा डह्रो, केही भएन भिजाए पनि।
हेलो गाइज, यहाँ थियौँ यस्तो भिजिम यस्तो भिजिम यो मेलामा, यो पनौती मेला रहेछ।
बोल्नुहोस् बोल्नुहोस् अरू तपाईँलाई कस्तो एक्सपिरियन्स लागिरहेछ?
भिजेर यस्तो मैले त हिरासँग कहिले जान्न भने जस्तो भएको छ। हेर्नु गाइज,
अनि गाइज होइन, ल ल आउँछु आउँछु। यस्तो दुःख पायो साथीभाइहरू होइन। अब तल आउने बेलासम्म त घाम लागिरहेको थियो गाडी, अब यहाँ आउने बेला त
यस्तो काठ्या छु पुरै छान्नु, ज्याकेट नलिएर आएको छ नि, यो झन् यति यति यस्तो छ।
यो चाहिँ वाटर प्रुफ भनेर लिएर आएको त गाडी त सबै फ्याट्टै भयो यो ज्याकेट चाहिँ। अब अवस्था यस्तो छ मेलाको, सब घर गइसके, अब हामी पनि फर्किन लाग्यो, जाने। ल साथीभाइहरू, अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ आन्टी घर। ओइ सबजना अन्टीहरूलाई के लगिदिउँ के। ल गाइज, अहिले चाहिँ हामी होइन अब त्यो डाँडामा फोटो भिडियो बनाउँदा बनाउँदै चाहिँ होइन पानी यति ठुलो आयो कि हामी यो यति ठुलो रुखको आसमा चाहिँ ओट लागेको छ, यस्तो अँध्यारो गरेको छ होइन। फेरि भर्खर कति बजेको छ भनेपछि कति बजेको छ भन्दा 6:30 भएको छ है।
6:30।
यस्तो अँध्यारो छ गाइज, हामी प्लिज बचाउनुहोस्,
गाइज।
प्लिज बचाउनुहोस् साथीहरू। हामी त कहाँ हो कहाँ छौँ, अनि सैगाको दमारमा छौँ। प्लिज आएर हामीलाई उद्धार गरिदिनुहोस्, धर्मै लाग्नेछ।
भाउजू मर्मेला
ल साथीभाइहरू, अहिले चाहिँ यो अन्त्य घर रात परेको बेला मेला गइयो, पानी भिजायो अनि ढिलो भयो
को मर्ने हुन् रहेछ त जुटखेर भाइ नि मान्छे घिनको मर्न दे ढोग्या बेला गरा हौ दे
खै ढोकाउँ खुट्टा। ओइ सौदैन आइज भित्र। ओइ
रस भाग्य माइनस ए आइज यहाँ सट्टी दिएछ खाना।
रिक्स आऊ के। ओइ आइज, किन बाहिर बस्यो साले लजा सक्यो आफ्नो घर।
आइज बाबु आऊ।
भाइहरू मै मरितिर बसौँ।
कहाँ भयो? ऊ त्यहाँ बस्ने, जा
तिमी त देखिरहन्छ हेर, तिमी त आमा नानी भयो मलाई
जा
लगे
ढोक्दैन सन्तीलाई।
दे
अनि ढोक साले त्यहाँ
बस हे मेरो बस। त्यो त्यहाँ ढोकिदिनुहोस् नि अङ्कल गर्ने
होइन, म यसलाई बोल्नु आँट्थेँ, ढोक्नु आँट्थेँ।
खाइको मान्छे हुनुहुन्छ भेट
ए ल हाम्रो भाइको त्यो हेर त के अरे यो लुडो हो नि,
यो आफूले आफै निर्माण गरेको
आफै निर्माण गरेर हेर, आफै बनाएको यसले लुडो कसरी खेल्यो यो? फेरि यो 5 भयो, यो 1,
हेर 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 सब
अब ठ्याक्कै मिल्दै त्यो छैन।
अनि फेरि यहाँ यो कसरी भयो त भट्टा?
हजुर।
ए अँ जान छ केटाले यार। यस आज मेला जाने उसले दुःख पाइयो,
राम्रो भयो जान्छस् कि भनेर मैले फेरि मेला नभनिदिए भयो नि।
हामीले थाहा पाउँछौँ नि।
मैले सोचेको त थिएँ भाइ नि, सेबर हान्न भने नभनिदिए भयो क्या मैले त।
सही।
अनि सोचेँ गाइस है, अहिले चाहिँ अब खानसान खानुपर्छ कि खाएको पनि के देखाउने के र। अब त्यही हो, भोलितिर अब काफल खाने मल बगाएर बोक्या बोक्यो गाडी त्यो काफल खान जाने हो।
मल आएको देखाइदिउँला भन्।
त्यही हो, अब भोलि के के गर्छौँ भोलिको अपडेट दिँदै गर्छु भन्दै बिदा हुन जान्छु।
त्यसो मल नबोकेपछि बाख्रा जाने, उतै काफल खाने, उतै बाख्रा जाने।
हस् त, बाई बाई। ए।